ल त एमआरपी प्रकरणमा।
यो अहिले भर्खर नयाँ सरकारको अरू काम कारवाही त धेरै राम्रो छ, हुनु पनि पर्छ, भ्रष्टाचारीलाई कारवाही पनि हुनुपर्छ, गरिराखेको पनि छ, त्यो पनि हटाउनु पर्छ। सुकुम्बासीको जुन गरिरहेछ त्यो सुकुम्बासीको व्यवस्था गरेर चाहिँ हटाउनु पर्छ, तर व्यवस्था गरिदिनुपर्छ उनीहरूलाई पनि। होइन, आज 50औँ वर्षदेखि बसिरहेछ ठाउँ नेपालभरिमा, उनीहरूलाई व्यवस्था गरेर यो पानीको सिजन, बर्सातको सिजन हो, यसमा चाहिँ गाह्रो हुन्छ उनीहरूलाई, त्यो पनि गरिदिनुपर्छ। र अरू सबै काम त राम्रो गरिरहेछ यो सरकारले, र म त सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको लागि चाहिँ सेल्युट पनि गर्छु। तर एउटा यो अहिले एमआरपीको जुन एउटा लागिरहेछ त्यसमा चाहिँ क्याबिनेटबाट निर्णय भयो कि मार्केटमा जाँदाखेरि सामानहरू कन्ज्युमर प्याकिङमा जाँदाखेरि त्यसमा एमआरपी लेख्नुपर्छ। एकदम ठिक छ यो कुरा, किन उद्योगहरूले प्रोडक्सन गरेको माल सामान त उसले बजारमा पठाउँदाखेरि उसलाई चाहिँ कति मेरो कोस्टिङ पर्यो भन्ने थाहा हुन्छ, र त्यो कोस्टिङको आधारमा उसले होलसेलर र सेमी होलसेलरको प्रोफिट राखेर एमआरपी लेख्न सक्छ र लेख्नु पनि पर्छ। त्यो एमआरपी भन्दा कम्तीमा बेच्न पाइन्छ, बेसीमा बेच्न पाइँदैन, त्यो एकदम ठिक हो। तर यो सँगसँगै वाणिज्य तथा आपूर्ति संरक्षण विभागले चाहिँ के गरिदियो भने विदेशबाट आयात गर्ने प्रत्येक सामानमा चाहिँ विदेशीले र भन्सारमा त्यो चाहिँ एमआरपी चाहिँ लेखेरै ल्याउनुपर्छ भन्ने कुरा गरी जुन राखेको छ त्यो चाहिँ व्यवहारिक भएन। किनभने हामी तपाईँको एलसी खोल्दाखेरि आज जुन डलरको रेट छ, मान्लिस् 152 रुपियाँ छ, हामी 152 रुपियाँको हिसाबले तपाईँको एलसी खोल्छौँ र त्यो एलसी खोलेर माल सिपमेन्ट 15 दिन 20 दिन महिनाभरिमा पनि लाग्छ माल तयारी हुन, त्यहाँ अर्डर दिएपछि तयारी गर्न महिना डेढ महिना पनि लाग्छ। त्यति बेलासम्म माल तयार गरेर उसले चाहिँ तपाईँको माल सिपमेन्ट गर्दाखेरि 152 रुपियाँमा हामीले जुन एलसी खोलेको थियौँ त्यति बेला 155 रुपियाँ हुन्छ। हामीले त 152 रुपियाँको हिसाबले, डलरको हिसाबले कलकत्तासम्मको खर्च, त्यसपछि त्यहाँदेखि जोगबुनीसम्मको खर्च, भन्सारको खर्च र तपाईँको त्यसपछि भ्यालुएसनको हिसाबले जोडेर हाम्रो नाफा राखेर उ गरेर हामीले मानिदिनुहोस् एमआरपी विदेशीलाई भनिदियौँ तिमीहरू लेखिदेऊ, लेखिदिन्छ। तर त्यो सिपमेन्ट हुने बेलामा 152को 55 हुन्छ, त्यसले पनि कोस्टिङ बढ्छ। त्यसपछि कन्टेनरको जस्तै युद्ध भइरहेछ, जुन कन्टेनर 2000 डलरमा आउँथ्यो त्यो अहिले 5000 डलर भइसकेको छ, त्यसले पनि तपाईँको एमआरपीमा फरक पर्छ। त्यसपछि त्यहाँबाट कलकत्ताबाट जोगबुनीसम्म आउँदाखेरि कन्टेनर भाडा पनि घटी बढी भइरहन्छ, त्यसले पनि असर गर्छ। अनि त्यसपछि तपाईँको भन्सारमा पनि मूल्याङ्कन जुन छ, भन्न त हाम्रो के भनिरहेछ भने कि तपाईँले मगाएको रेटमा हामी छोडिदिन्छौँ, तर त्यो प्र्याक्टिकलीमा त्यस्तो भएको छैन। कसैले तपाईँको 50 डलरमा मगाएको छ र अर्कोले 60 डलरमा मगाएको छ भने भन्सारले पनि त्यो 60 डलरको हिसाबले 100% जरिमाना गरेर त्यसलाई चाहिँ तपाईँको भन्सार काट्दो रहेछ, त्यसले पनि कोस्टिङ फरक पर्छ। त्यसपछि तपाईँको हामी कहाँ आउँछ, अनि हामी चाहिँ के गर्छौँ भने त्यसलाई कोस्टिङ जोड्छौँ। अब हामी त्यहाँ त्यो हिसाबले तपाईँको 500 रुपियाँ प्रति किलो हामीले लेख्न लागेको छौँ, तर यो घटबडले, कन्टेनरको घटबडले, अनि हाम्रो तपाईँको भन्सारको घटबडले, मूल्याङ्कनको घटबडले, डलरको घटबडले त्यो चाहिँ तपाईँको 600 रुपियाँ पर्छ र हामी त्यो हिसाबले 500 रुपियाँ एमआरपी लेखाइसक्यौँ त्यहाँबाट आउँदाखेरि। अब हामी कसरी त्यो 500 रुपियाँमा बेच्न सक्छौँ? त्यसले गर्दा यो व्यवहारिक भएन। उद्योगको लागि उत्पादन गरेर बजारमा पठाउँदाखेरि एकदम वाजिब छ, गर्नु पनि पर्छ, गर्छ पनि, गरिरहेको पनि छ। तर हामी आयातकर्ताहरूले त्यहाँबाट आयात गरिसकेपछि सबै हाम्रो खर्च वर्च जोडेर हामी चाहिँ यहाँ हाम्रो घरमा गोदाममा माल आइसकेपछि हामी खर्च वर्च जोडेर होलसेलरको नाफा, सेमी होलसेलरको नाफा, रिटेलरको नाफा राखेर एउटा 20% 25% सबैको जोडेर हामी एमआरपी गरेर पठाउन सक्छौँ।
त्यसमा पनि तपाईँको के हुन्छ भने माल त 60 किलोको पनि बोरामा आउँछ, 70 किलोको पनि बोरा आउँछ, त्यसमा गाह्रो छ। त्यसले गर्दा त्यसलाई चाहिँ तपाईँको वाजिब भएन, व्यवहारिक भएन। त्यसले गर्दा तपाईँको त्यसलाई चाहिँ यहाँ माल आइसकेपछि कन्ज्युमर प्याकिङमा पठाउँदाखेरि एमआरपी जरुरी छ, त्यो चाहिँ गरिदिनुपर्छ। र हामीलाई विश्वास छ, चारैतिरबाट विरोध यसको भइरहेछ। महासङ्घहरूले, मैले पनि ठाउँ ठाउँमा प्रधानमन्त्रीदेखि अर्थमन्त्री र वाणिज्य मन्त्रीहरूलाई पनि मैले पठाइसकेँ चिठी लेखेर, विचार हुँदैछ। हामीलाई विश्वास छ आउने बजेटमा चाहिँ यो क्लियर हुन्छ।